यही छ हिमालको काखमा बसेको एउटा स्वर्ग, एक ठाउँ जहाँ समयले आफ्नो गति थामेको छ। लोमान्थाङ, माथिल्लो मुस्ताङको रहस्यमय भूमि, जहाँ हिमालका चट्टानहरूमा लेखिएका छन् हजारौं वर्ष पुराना कथाहरू, जहाँ हरेक घुम्तीमा सुनिन्छन् प्रार्थनाका मन्त्रोच्चारणहरू। लोमान्थाङ माथिल्लो मुस्ताङको ऐतिहासिक राजधानी, समुद्री सतहदेखि 3840 मिटरको उचाइमा रहेको प्राचीन क्षेत्र, नेपाल र तिब्बतको सिमानामा अवस्थित अत्याधिक ऐतिहासिक महत्त्व बोकेको क्षेत्र हो। एक समय यो प्रतिबन्धित राज्यको रूपमा चिनिन्थ्यो, जहाँ बाहिरी कोही मानिसहरू जान पूर्ण रूपमा प्रतिबन्धित गरिएको थियो। लोमन्थाङको सांस्कृतिक र ऐतिहासिक धरोहर, यहाँका परम्परागत गुम्बाहरू र विशिष्ट वास्तुकला यसको विशेषता हो, जसले यो स्थानलाई अन्वेषणका लागि अत्यन्तै रोचक बनाउँदछ।
यो टाउन चाहिँ 13 सेन्चुरीको बिगिनिङतिरै इस्टाब्लिस भएको हजुर। हामी पहिला टिबेटबाट एउटा राजा आमेपाल आउनु भएर उहाँले सुरु गरेको किङडम चाहिँ अहिलेसम्म नै लाइभ छ। अहिले हाम्रो प्रेजेन्ट राजा चाहिँ 24th राजा हो मुस्ताङको। पहिला 13 सेन्चुरी अगाडि चाहिँ होल मुस्ताङ टेरिटोरी नै पार्ट अफ टिबेट थियो। 13देखि 18 सेन्चुरी, लेट 18 सेन्चुरीसम्म चाहिँ इन्डिपेन्डेन्ट थियो, सानो राज्य मुस्ताङ भन्ने। अनि 18 सेन्चुरीको तपाईँको लास्ट लास्टतिर जङ्गबहादुरको पालोमा पो नेपालमा गएको छ। लोमन्थाङ पहिला त फुल्ली फर्बिडन किङडम भन्छ नि हजुर। तपाईँको यहाँ कोही आवत जात गर्न नपाउने, विदेशीहरू चाहिँ फुल्ली एकदम आइसोलेटेड एरिया थियो। एकदम यहीँको जनताहरू मात्र बस्ने अनि मेन पेसा नै कृषि थियो। कृषिमै आधारित भएर आफ्नो कल्चर प्रिजर्भ गरेर एकदम आइसोलेटेड ठाउँ थियो। अनि पछि 1992देखि बल्ल टुरिस्टको लागि मुस्ताङ खुलेको।
15औँ शताब्दीमा राजा अमेपालले स्थापना गरेको लोमान्थाङले तिब्बती संस्कृतिको गहिरो प्रभाव ग्रहण गरेको छ। यहाँको 100 वर्ष पुरानो माटोले बनेको दरबार अझै पनि खडा रहेको छ, जसले यस क्षेत्रको ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई उजागर गर्दछ। लोमान्थाङ एक समय नेपाल र तिब्बतलाई जोड्ने प्रमुख व्यापारिक मार्ग थियो, जसले त्यस समयको आर्थिक र सांस्कृतिक आदान प्रदानमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। यहाँका पुराना गुम्बा, धार्मिक स्थल र विशेष वास्तुकलाले अहिले पनि यस स्थलको समृद्ध इतिहासलाई जीवित राख्दछ।
मान्छे यहाँ चाहिँ तपाईँको अवे फ्रम एभ्रिथिङ जस्तै थियो। नो ट्रान्सपोर्टेसन अनि कम्युनिकेसन पनि केही थिएन, टेलिफोनहरू सर्भिस पनि केही थिएन अनि रोडको एक्सेस पनि थिएन। अनि अहिले चाहिँ तपाईँको अब जस सबै अरू ठाउँको जस्तो होइन, जस चाहिने सुविधा चाहिँ आएछ यहाँ, बत्तीहरू, तपाईँको रोडको एक्सेसहरू अनि अब कम्युनिकेसनको लागि इन्टरनेटहरू। पहिला चाहिँ यहाँ सबै टिपिकल ड्रेस लाउने, टिपिकल खाना खाने, सबैले अब टिपिकल घरमै बस्ने, एकदम कल्चर प्रिजर्भ गर्नुपर्छ र कल्चर एकदम प्रिजर्भ गरेर राखेको थियो। अहिले चाहिँ अब यो अब अलिकति जस मोडर्नाइज चाहिँ घुसेछ।
लोमन्थाङमा बोलिने ल्वा भाषा तिब्बती संस्कृतिको एक विशिष्ट रूप हो, जसले यहाँका स्थानीयहरूको सांस्कृतिक पहिचानलाई बाहिरी संसारबाट अद्वितीय बनाउँछ। यहाँको जनजीवन बौद्ध धर्मका शिक्षामा आधारित छ र यो स्थान धार्मिक आस्थाको केन्द्रको रूपमा प्रसिद्ध छ। प्रत्येक वर्षको मे महिनामा हुने तीजी पर्वले लोमान्थाङलाई जीवन्तता दिन्छ, जसले स्थानीय र पर्यटकहरूको बीचमा धार्मिक र सांस्कृतिक उत्साहको लहर फैलाउँछ। यहाँका प्रमुख गुम्बाहरू थुप्चेन, जाम्पा र छोदे गुम्पाहरूमा रहेका प्राचीन चित्रकलाहरू र मूर्तिहरूले आगन्तुकहरूलाई गहिरो मानसिक शान्ति र आध्यात्मिक अनुभव प्रदान गर्दै लोमान्थाङको समृद्ध धार्मिक इतिहासको गहिराईमा लैजान्छ।
किन विदेशीहरूले धेरै मन पराएको भन्दा चाहिँ हाम्रो चाहिँ एकदम युनिक कल्चर छ। अनि अब टिबेटन कल्चरलाई लाइभ चाहिँ तपाईँको मुस्ताङ र यो हिमालय रिजनहरू मात्रमा राखेको छ नि। टिबेट त चाइनाले क्याप्चर गरेर त्यहाँ अब अलमोस्ट टिबेटन कल्चर हेर्न चाहिँ न्यून छ, एकदम जिरो नै छ। अनि त्यो भएर चाहिँ यो टिबेटन कल्चर हेर्नको लागि नै कुइरेहरू चाहिँ मुस्ताङमा आउँछ। अनि यहाँको ल्यान्डस्केपहरू एकदम डिफ्रेन्ट छ अरू ठाउँभन्दा। यहाँको तपाईँको कल्चर, ट्रेडिसनल सबै एकदम हाम्रो टिबेटसँग मिल्ने भएको हुनाले उनीहरूले चाहिँ खास लस्ट टिबेटन किङडम भन्छ तपाईँको। पहिला टिबेटको किङडम यस्तै थियो, अहिले अब चाइनाले क्याप्चर गरेर त्यही कल्चरले चाहिँ अहिलेसम्म हामीले चाहिँ एकदम प्रिजर्भ गरेर त्यही फलो गरेर आएको छु। त्यही हेर्नले चाहिँ मन पराउँछ कुइरेहरूले।
उच्च पहाडी मरुभूमि र अप्रतिम दृश्यहरूको सङ्गम, ऐतिहासिक र सांस्कृतिक धरोहरको सम्मिश्र मिश्रण, आत्माको शान्ति र प्रकृतिसँगको गहिरो सम्बन्ध अनुभव गर्नको लागि लोमन्थाङ एक अविस्मरणीय गन्तव्य हो। यो स्थानले यात्रुहरूलाई केवल भौतिक यात्रा मात्र होइन, एक आध्यात्मिक यात्रा पनि प्रदान गर्दछ। यहाँको विशिष्ट वातावरण, प्राचीन मठहरू र ऐतिहासिक स्थलहरूले लोमान्थाङलाई एक यस्तो गन्तव्य बनाउँछ जहाँ समय रोकिएको जस्तो लाग्दछ। यहाँको शान्त वातावरण र प्राकृतिक सौन्दर्यले यात्रुहरूको मनलाई शान्त र सन्तुष्ट बनाउँछ, जसले यो स्थानलाई जीवनमा कम्तीमा एकपटक घुम्न योग्य बनाउँछ।
लोमन्थाङको भन्दाखेरि चाम भनेको नै वालेट सिटी भनेर तपाईँको विश्वभरि प्रख्यात छ। मेन हामीले बचाउनु पर्ने भनेको चाहिँ लोमन्थाङको वाल हो, पर्खाल। पर्खालभित्रको 140वटा माटोको घरहरू, तिनवटा ऐतिहासिक तपाईँको 13-14 सेन्चुरीको गुम्बाहरू अनि पुरानो राजाको दरबार, त्यही हेर्नलाई मान्छे आउने हो। हेरिटेजमा पर्नुको कारण पनि त्यही होला जस्तो लाग्छ तपाईँको मेन चाहिँ। अब तिनीहरूलाई नै प्रिजर्भ गर्नुपर्छ मेनली। अनि तिनीहरूले प्रिजर्भ तपाईँको अब अलमोस्ट सिटीभित्रको घरहरू, गुम्बाहरू चाहिँ अब अहिले अरू अरू संस्थाले पनि राम्रै, जस्तै अमेरिकन हिमालयन फाउन्डेसन चाहिँ सिन्स 1996-7देखि नै अहिलेसम्म त्यो गुम्बाको प्रिजर्भेसनमै लागिरहेछ। उनीहरूले चाहिँ राम्रो प्रिजर्भ गरेर अहिले वाल पेन्टिङहरू पनि एकदम पहिलाभन्दा एकदम राम्रो सफाहरू गर्ने, गुम्बाभित्रको ड्यामेजहरू पनि बनाएर जस गुम्बाले चाहिँ लाइफ बनाएछ।
माथिल्लो मुस्ताङमा भ्रमण गर्नका लागि विदेशी यात्रुहरूले अन्नपूर्ण संरक्षण क्षेत्र अनुमति एक्याप र प्रतिबन्धित क्षेत्र अनुमति र्याप लिनु अनिवार्य छ। लोमान्थाङ घुम्नको लागि वसन्त र शरद ऋतु सबैभन्दा उत्तम समय मानिन्छ, जब मौसम सम्यक र यात्रा गर्न अनुकूल हुन्छ। 3840 मिटरको उचाइमा रहेको यो ठाउँमा मौसम प्राय चिसो र शान्त रहन्छ, जसले यहाँको शान्त वातावरण र रमणीय दृश्यलाई अझ आकर्षक बनाउँछ। यस क्षेत्रको उच्च पहाडी वातावरणले यात्रुहरूलाई असाधारण अनुभव र प्राकृतिक सौन्दर्यसँगको गहिरो सम्बन्ध स्थापित गर्न अवसर प्रदान गर्दछ।
नेपालको अरू ठाउँभन्दा एकदम भिन्नै छ। यहाँको ल्यान्डस्केपहरू, यहाँको कल्चरहरू, यहाँको रीतिरिवाजहरू सबै एकदम फरक छ नि। त्यही चाम हेर्न नै यहाँ आउने हो। तर हाम्रो जस नेपाली हाम्रो तपाईँको नेसनल नेपालीहरूले चाहिँ घुम्न चाहिँ अलिकति आउँदैन बिचरा। सिधै आउँछ बाइकमा, एक दिनमा आएर कोरोला जान्छ, अनि कोरोला गएर अनि यहाँ त केही छैन भनेर फर्केर जान्छ तपाईँको। मेन तपाईँको हेर्न आएको त यहाँको एकदम डिपली कल्चर हेर्नु पऱ्यो, यहाँको मोनुमेन्टहरू हेर्नु पऱ्यो, गाउँ गाउँमा पसेर गाउँको डिफ्रेन्ट कल्चरहरू अब्जर्भ गर्नु पऱ्यो, बल्ल पो देख्छ। सिधै गएर त्यहाँ कोरोलामा गयो, त्यो पिलर हेरेर फर्केर आएर नेपाल केही छैन भनेर त नराम्रो म्यासेज जाने मात्र हुने। त्यही भएर म के भन्छु भने चाहिँ मजाले सर्वे गरेर हुन्छ भने त नेपालको तपाईँ टुरिज्म बोर्डले हुन्छ कि कसले हुन्छ, मजाको बुकलेटहरू निकाल्ने, ठाउँ ठाउँमा तपाईँको होर्डिङ बोर्डहरू राख्ने, अनि मजाको इन्फर्मेसनहरू दिएर अनि मान्छेहरू त्यो सबै हेरेर आयो भने तपाईँको एकदम चित्त बुझेर, किनकि हामीसँग एकदम राम्रो राम्रो तपाईँको ठाउँहरू, घुम्ने ठाउँहरू छ। त्यो सबै मजाले सर्वे गरेर सबै इन्जोय गरेर गयो भने चाहिँ एकदम रमाइलो लाग्छ। अब सिधै रातभरि आएर कोरोला बोर्डर गयो अनि केही सिधै फर्केर आयो भने तपाईँको केही लाग्दैन, तपाईँको डाँडा काँडा मात्रै देख्ने हो।
हामी हिँड्छौँ हिमालका छायाहरूमा। प्रत्येक पाइलाले हामीलाई इतिहासका पानाहरूमा पुर्याउँछ। लोमान्थाङ एउटा यस्तो कथा हो जुन तपाईसँग बोल्न चाहन्छ। पुराना गुम्बाहरूको गुन्ज, प्राचीन गुफाहरूका शान्तिमा लुकेका रहस्यहरू र असीमित आकाशले घेरिएको यो पर्वतीय भूमि सँगै आउँछ। यहाँका वायुमण्डलमा समाहित ऐतिहासिक र सांस्कृतिक धरोहरले हरेक पाइलामा नयाँ अनुभवको सुरुवात गर्दछ। अब यो तपाईमाथि छ, के तपाईँ यस अद्भुत भूमिको आवाज सुन्न तयार हुनुहुन्छ? हजुरको हृदय र आँखामा लोमन्थाङको गहिरा र गम्भीर रहस्यमय लहरहरू समाहित हुनेछन्।
हाम्रो ट्रेडिसन, हाम्रो मुस्ताङीहरूले खाने खाना भनेको त टिबेटन खानासँग धेरै मिल्छ। तपाईँको थुक्पा, थेन्दुकहरू, ढिँडोहरू, मोमोहरू त्यस्तै नै धेरै चल्छ तपाईँको। मेनली हाम्रो यहाँको लोकल खाना चाहिँ त्यही हो। यहाँ सर्टेन सिजन 2-3 महिना मात्र चल्छ, नत्र त त्यत्तिकै स्टाफ पालेर बस्ने मात्र हो, मान्छे आउँदैन। मेन मान्छेको फ्लो बढाउनु पऱ्यो गभर्मेन्टले, नत्र त यहाँ युथ टिक्दैन। युथ नटेकेपछि यहाँको कल्चर प्रिजर्भ हुँदैन। कल्चर प्रिजर्भ गर्ने भनेको युथले हो। हामी अहिले एकदम तपाईँको जहाँ गयो भने बुढाबुढी मात्र देख्छ, एकदम ल्याक अफ युथ भइसक्यो। अब कसरी हुन्छ तपाईँको यहाँ इन्कम सोर्स बढाएर बाहिर गएको यहाँको ठिटाहरू पनि फिर्ता ल्याउनु पऱ्यो। त्यो कन्सेप्ट बनाउन सके मात्र यहाँको कल्चर लाइभ हुन्छ।
पुरा भिडियो हेरेर साथ दिनुहुने हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रा अन्य भिडियो पनि हेर्दै गर्नुहोला।
अर्को यात्रामा फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै आफ्नो ख्याल राख्नुहोला। जय नेपाल, जय मातृभूमि।